2 वर्ष अघि राष्ट्रिय सभागृहमा पार्टी खोल्दा निराश देखिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मंगलबारदेखि प्रज्ञाप्रतिष्ठान कमलादीमा सुरु भएको पहिलो राष्ट्रिय भेलामा खुसी मुद्रामा देखिए। फरक यति थियो कि रासोपा नामको पार्टी खोल्दा उनको वरिपरि दुई चारजना औँलामा गन्न सकिने समर्थक थिए। यति बेला सिंगो हल नै घन्टीमय बन्यो। 2079 असार 7मा स्थापना भएको रासोपाले सोही वर्ष मङ्सिर 4मा भएको संसदीय चुनावमा बाजी मार्दै संसदको चौथो दल बनेपछि रासोपाबारे चर्चा चुलिएको थियो। 20 सिटसहित संसदको निर्णायक हैसियतमा पुगेको रासोपा तनहुँ उपचुनावमा बाजी मार्दै सिट संख्या 21 पुर्याउन सफल भयो। त्यसयता दुई पटक सरकारमा पुगेको रासोपाले छोटो समय अवधिमै ठूलो राजनीतिक लाभ लिन सफल भयो। त्यही रासोपाले पहिलोपल्ट राष्ट्रिय भेलाको आयोजना गरेर पार्टीलाई एकट्ठा गर्ने प्रयास गरेको छ। मंगलबार देशभरका प्रतिनिधि र केन्द्रीय नेतासहितको दलबलका साथ प्रज्ञाप्रतिष्ठान कमलादी पुगेका सभापति रविले राष्ट्रिय भेलाको उद्घाटन गरे। सभापति रविदेखि केन्द्रीय नेता हुँदै प्रतिनिधिले घन्टी बजाउँदा प्रज्ञाप्रतिष्ठान कमलादी घन्टीमय बनेको थियो। त्यसपछि भेलाको सम्बोधन गर्न पुगेका सभापति रवि भावविह्वल हुँदै खुसी थाम्न सकेनन्। भेलाको साथ पाएका लामिछानेले राजनैतिक प्रतिवेदन पेश हुने बताए। यसअघि पार्टी स्थापनाको 2 वर्ष पुग्दा समेत राजनैतिक प्रतिवेदन नभएको भन्दै आलोचना खेप्दै आएका रविले राष्ट्रिय भेला मार्फत जवाब दिने वचन दिए।
रासोपा परिवारको विभिन्न तह र तब्कामा विभिन्न पदीय जिम्मेवारीमा रही आज यो ऐतिहासिक राष्ट्रिय भेलामा उपस्थित रहनुभएका तमाम रासोपा परिवारका सदस्यहरूलाई एक मुष्ट स्वागत गर्न चाहन्छु। जय देश, जय घन्टी।
नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको दावी गर्दै आएको रासोपाले पछिल्लो समय ठूला राजनीतिक दलको आलोचना खेपिरहेको छ। विशेष गरी नीति विचार र सिद्धान्तविहीन पार्टीको आलोचना खेपिरहेको रासोपाले 2 दिने भेला मार्फत त्यसको जवाब दिने उद्देश्य राखेको छ। भेलालाई सम्बोधन गर्दै जङ्गिएका रासोपा सभापति रवि लामिछानेले आफूहरूमाथि प्रहार भइरहेको भन्दै प्रतिवादमा उत्रिन नेता कार्यकर्तालाई निर्देशन दिए। त्यस्तै दुई पटक सरकारमा गएर प्रयोग मात्रै भएको समीक्षा गर्दै दुई तिहाई बहुमत बिना केही गर्न नसकिने लामिछानेको दावी थियो।
कुनै बेला थियो हामीले हाम्रो अभियान सुरु गर्दा, हामी विभिन्न ठाउँमा जाँदा आम सर्वसाधारणबाट हाम्रा भेलाहरूमा आमन्त्रण गर्दाखेरि हामी आम सर्वसाधारणबाट लगभग यसरी जुट्ने गर्थ्यौँ। तर आज रासोपा परिवारको जिम्मेवारीमा रहेका घन्टी मित्रहरू, सम्पूर्ण साथीहरूले नै यो हल खचाखच भएको छ। यसले देखाउँछ कि रासोपा फैलदो छ, बढ्दो छ, हुर्कदो छ।
सभालाई सम्बोधन गर्दै केन्द्रीय नेताहरूले रासोपाको नेता कार्यकर्ता बन्न पाउनुमा गर्वको महसुस गर्नुपर्ने दावी गरेका छन्। भ्रष्टाचारी र बिचौलियामा चुर्लुम्म डुबेका ठूला राजनीतिक दलभन्दा रासोपा सयौं गुणा राम्रो पार्टी रहेको दावी गरेका हुन्।
छोटो समयमा राजनीतिक पार्टीको जीवनमा हुनुपर्ने नहुनुपर्ने सबै घटनाक्रमहरूको चाङमाथि आज उभिएर हामी बसेका छौँ। मलाई थाहा छ यो यात्रामा हामीले अनेकौँ भोग्नु पर्यो। जन्मदेखि आजसम्म हामीलाई कुनै न कुनै अप्ठ्याराहरूले, कुनै न कुनै समस्याहरूले छोडेको छैन, तर ती समस्याहरूमा हाम्रो केही पनि भूमिका छैन। बस हाम्रो आगमन नै अरूका लागि समस्या भयो त हामी के गरौँ? र म आज यहाँ उभिएर भन्न चाहन्छु, यो समस्या त हुन्छ नै हुन्छ, तबसम्म हुन्छ जबसम्म रासोपाले आफ्नो नेतृत्वको सरकार बनाउँदैन, जबसम्म बहुमत प्राप्त गरेर या दुई तिहाई प्राप्त गरेर रासोपाले यो देश हाँक्दैन, तबसम्म यी समस्या त आइ नै रहन्छन्।
पछिल्लो समय विवादको चपेटाबाट गुज्रिरहेको रवि नेतृत्वको रासोपालाई कमी कमजोरी औँल्याउने र सच्याउने समय भने तमाम छ। इलाम उपचुनावमा रासोपाले पाएको जनमतले समेत सच्चिने कि सकिने भन्ने प्रश्नचिन्ह खडा गरेको छ। नेपाली माटो सुहाउँदो राजनीतिक प्रतिवेदन ल्याएर नेपाली जनताको मन जितेको खण्डमा रासोपाको उभोगति कसैले रोक्ने छैन। 2 दिन चल्ने राष्ट्रिय भेलाले त्यसतर्फ ध्यान दिने कि? ग्लोबल टेलिभिजन एसडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।